हेल्थ पोस्टबाट। यो नसर्ने रोगको बारेमा चाहिँ हामीले कार्यक्रम एक वर्षदेखि गरि नै रहेछौँ। हामीले डे पनि तोक्यौँ अनि हेल्थ पोस्टमा आउने गरेर, तर इफेक्टिभ भएन भन्ने कुरा अघि नै आइसक्यो। रियालिटी पनि त्यस्तै छ। अब सेवाग्राहीहरू स्वास्थ्य संस्थासम्म आएर लिनु भएको छैन। अब यसलाई अलिक प्रभावकारी बनाउन चाहिँ हामी समुदायसम्मै पुगेर गर्नुपर्ने देखिन्छ। यो महिना अब यहाँबाट गएपछि हामी प्लान गर्छौँ। अनि यसमा मैले राखेको जिज्ञासा चाहिँ जस्तो हाम्रोमा ल्याब सञ्चालनमा छ, अनि यो ल्याबको चाहिँ रिएजेन्ट नगरपालिकाले एकचोटि दिएपछि त्यसलाई त्यसरी गरिरहने शुल्क तोकेको छ मिनिमम, अनि त्यही पैसाबाट चलाउने, नगरपालिकाले फेरि रिएजेन्ट नदिने भन्ने कुरा छ। हामीले त्यसै लिएर पनि चलाइरहेको छौँ। अब यो कोलेस्ट्रोल र फास्टिङ ब्लड सुगर र पिपीको लागि चाहिँ हामीले न्यूनतम पैसा लिन्छौँ। अब यो अभियानमा त पैसा नलिने भन्ने छ होइन सर, स्क्रिनिङ अभियानमा पैसा नलिने भन्ने छ। अब ग्लुकोमिटरबाट हेर्नको लागि र युरिन स्ट्रिपबाट हेर्न त सकियो। जस्तो अब एनसिडीमा अहिले के भने कोलेस्ट्रोल पनि एउटा चाहिँ इन्डिकेटर हो, त्यो पनि गर्नुपर्छ भन्ने कुरा छ। यो महँगो टेस्ट पनि छ, हाम्रो स्वास्थ्य संस्था गऱ्यो भने 400-500 रुपियाँ लाग्छ यसो गर्नुलाई, हामीले तोकेको न्यूनतम शुल्क पनि होइन। यसको म्यानेज चाहिँ कहाँबाट गर्न सकिन्छ? यसलाई यदि इन्क्लुड गराउने हो भने टेस्टलाई यो स्क्रिनिङमा यो राख्ने हो भने चाहिँ यसको फन्डिङको लागि चाहिँ यहाँ सर कार्यकारी सरै हुनुहुन्छ, त्यही भएर मैले यो कुरा यहाँ राखेँ, यसलाई चाहिँ कसरी म्यानेज गर्ने भनेर।
अत्यन्त महत्त्वपूर्ण कुरा गर्नुभयो होइन, किनभने अहिले स्वास्थ्य चौकीमा आएर जाँच्ने कुराहरू सबै ठाउँमा कम छ है, सबै ठाउँमा कम छ। अब त्यो सेवा दिन तयार छ तर लिन आउने मान्छे कम छन्। त्यो समुदाय जाँदाको अवस्थामा, समुदाय जाँदाको अवस्थामा यसको प्रभावकारिता एकदम राम्रो हुन्छ भन्ने खालको हामीले प्रमाण दिँदैछौँ। पहिला हाम्रो यो चाहिँ मुख्यमन्त्री स्वास्थ्य कार्यक्रमले हामीले 7-8 ठाउँमा गऱ्यौँ, त्यहाँ हामीले 20% चाहिँ व्यक्तिको सुगर रोग देखियो। त्यसमाथि पनि हामी अब दिउँसो 10 8 9 11 बजीबाट जाने होइन, त्यसपछि आउने कि अब त्यसो पिपी र फास्टिङ गर्नु पाइयो भने त्यस कारणले अलिक त्यो गऱ्यो भने अलिक प्रभावकारिता हुन्छ। र अलिकति यो अहिले उहाँले भने जस्तै यो किटबाट गर्ने कुरा सामान्य भयो, हामीसँग भएको चाहिँ मेसिन प्रयोग गर्न सक्छ सक्दैन समुदायमा गएर, त्यसबाट आउने त्यो किट त्यो मतलब त्यसको लागि त्यही त्यो बजेटको कुरा गर्नु हो नि, त्यो बजेटको लागि चाहिँ समुदायमा जाँदा त्यो सब चाहिँ निःशुल्क गर्न सक्ने अवस्था सिर्जना गरौँ न हामी।
के ल्याब टेस्ट?
त्यसो त्यो सिर्जना गरौँ न हामीले। यो स्वास्थ्यसँग सम्बन्धित बजेटहरू त्यहाँको प्रयोग गर्न सकिँदैन होइन। बिहान 8 बजे जाने अनि त्यसपछि 12-1 बजीसम्म बसेर कुनै हप्ताको एक दिन कुनै समुदायमा जाने हो भने त्यहाँको मान्छेहरूलाई त लिन्छ त। हामी अब हाम्रो वडा चाहिँ मैले अहिलेसम्म केही टेस्ट गरेको छैन भन्नुहुन्छ अहिलेसम्म हेर्नुहोस् है, हामी यति समस्यामा छौँ कि हामी यस्तो यस्तो बानी छ कि हाम्रो है। त्यस कारणले यो हाम्रो बानी पनि खराब छ, जबसम्म केही नभइकन हामी हस्पिटल जाँदैनौँ होइन। त्यस कारणले यो समुदायमा लाने कुरालाई अलिकति बृहत छलफल गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। धेरै कुरामा अनावश्यक खर्च भइरहेछ यहाँ होइन। त्यो समुदायमा ल्याएर त्यो टेस्ट गर्दा लाग्ने चाहिँ चार्जलाई हामी निःशुल्क गर्ने हो भने नि हाम्रो अत्यन्तै प्रभावकारी हुन्छ जस्तो लाग्छ मलाई। हामी सुरुवात गर्दैछौँ 2 नम्बरमा, त तपाईँले पैसा दिए दिनुहोस् नदिए नदिनुहोस्, सुरुवात गर्दैछौँ, प्रष्ट कुरा ल।
काफले स्वास्थ्य चौकीमा काम गर्छु। मेरो नाम हरिनारायण शाह हो। यो नसर्ने रोगको ट्रेनिङ गोष्ठी सानोतिनो हामीले गरेको नै 10 वर्ष जति भइसक्यो, तर जति हुनुपर्ने उति भएन र कम्युनिटी लेभलमा जानै सकेन यो कार्यक्रम। समुदाय लेभलमा जुन गाउँ गाउँमा टोल टोलमा जानुपर्ने, त्यो टोल टोल गाउँ गाउँमा चाहिँ जान सकिरहेको छैन अहिलेसम्म पनि। त्यो कुरा हाम्रो हेल्थ पोस्ट लेभलमा हामी प्रिभेन्टिभ, क्युरेटिभ, प्रोमोटिभ तिनवटा काम गर्छौँ हामीले है। यो प्रिभेन्टिभ कार्यक्रम अनुसार पर्छ। प्रिभेन्टिभ कार्यक्रम नेपाल सरकारले धेरै गर्नु भन्छ हामीले, र क्युरेटिभ प्रोमोटिभ कार्यक्रम कम कम गर्नु भन्छ है। यो प्रिभेन्टिभ कार्यक्रम अन्तर्गत पर्छ है। जबसम्म हामी प्रिभेन्सन गर्न सकेन भने तबसम्म कुनै रोगको दर हामी घटाउन सक्दैनौँ है। र यो कार्यक्रम जुन छ यो नसर्ने रोग भयावह रूपमा छ। 60% जनता आज पनि टोटल मृत्युको आज पनि 60% चाहिँ यही रोगबाट मृत्यु पनि भइरहेछ। र यो कम्युनिटीमा जानुपर्ने जुन कार्यक्रम छ यो कम्युनिटीमा जानुको लागि पालिकाले केही न केही रोल खेल्नै पर्छ है। यदि रोल खेले पालिकाले पनि रोल खेल्नुपर्छ, वडा कार्यालयले पनि रोल खेल्नुपर्छ है। वडा कार्यालयले पनि बजेट छुट्याउने बेलामा चाहिँ थोरै स्वास्थ्यलाई पनि ध्यान दिँदाखेरि राम्रो हुन्थ्यो जस्तो लाग्यो मलाई। अनि वडा कार्यालयबाट पनि त्यो बजेटहरू चाहिँ हाम्रो स्वास्थ्यमा चाहिँ कम छुटेको छ र हाम्रो सबैहरूलाई आभास भइरहेछ कि हाम्रो वडा कार्यालयबाट जुन हरेक ठाउँमा बजेट छुट्छ स्वास्थ्यको कार्यक्रममा छुट्दैन। अहिले पनि मैले पनि 10 वर्ष अगाडि पनि भरतपुर हस्पिटलमा समीक्षा भएको बेलामा हामी प्लास्टिक ग्लासमा चाहिँ चिया नखाने भनेर हाम्रो यशोधा म्याम थियो, अनि यो होइन हरनारायणजी अब आजलाई भरौँ भनेर आज यो पनि हामी नसर्ने रोगको कारणै खाइरहेछौँ। यो ग्लास यसलाई हामी त गर्न सक्छौँ, यसलाई बन्देज गर्न सक्छौँ नि त हामी त है, यति गर्न सक्छौँ नि। यो हामी प्रदूषणको कुरा आयो, यो पनि हामी यसलाई कम गराउन सक्छौँ नि त, यसलाई यो पनि हामी कम गराउन सक्छौँ होला है। हामी चाहना गऱ्यो भने कुन चिज गराउन सक्छौँ, कुन चिज गराउन सक्छौँ, यो पनि चाहना हामीले यसलाई बन्द गराउन सक्छौँ। त्यस कारणले हामी आफ्नो तर्फबाट के गर्ने हो हामीले है, कसरी गर्ने हो, कसरी प्लानिङ गर्ने हो, एउटा प्लानिङमा जानै पर्ने हुन्छ। र यसको कार्यक्रम छ गाउँ गाउँ टोल टोलमा चाहिँ गर्नुपर्ने हुन्छ। र हाम्रो आमा समूह छ, महिला स्वयंसेविका छ, शिक्षक छ, क्लब छ, बुद्धिजीवी छ, विद्यालय बाल क्लब छ होइन। यस्तोमा यो कार्यक्रम लिएर जानुपर्छ हामीले र सबैले ज्ञान हुनुपर्छ। यो सबैले जबसम्म ज्ञान हुँदैन तबसम्म चाहिँ यो कार्यक्रम बेनिफिटमा जाँदैन है। सबैले ज्ञान हुनैपर्छ यो, अनि मात्रै हुन्छ। र एउटा पेसेन्ट आइसकेपछि, डायबिटिक पेसेन्ट हामी आइसकेपछि 300-400 चाहिँ डायबिटिजको रेन्ज छ उसको, तर उसले औषधि खान मान्दैन है। र यो यदि उसले यो ओरिएन्टेसन लियो भने, उसको ज्ञान भयो भने यो चाहिँ उसले औषधि प्रयोग गर्छ कि कन्टिन्यू गर्छ कि कहिले छोड्दैन कि, जुन कुरा अहिले आइसकेको छ है, त्यस्तो छ। र यो अब।
यसमा थप प्रश्न मैले प्रश्न पार्दै गर्दाखेरि थप प्रश्न पार्नुपर्ने रह्यो भने यहाँ हाम्रो उपमेयरज्यू पनि हुनुहुन्छ, एक्सएफ पनि हुनुहुन्छ, प्रमुख तोछाङज्यू, वडाध्यक्षज्यूहरू पनि हुनुहुन्छ। मैले शाखाको तर्फबाट कार्यक्रमबाट छोटो उठेका जिज्ञासा चाहिँ प्रश्न पार्ने अनुमति चाहन्छु। जुन यो 9 नम्बरको वडाध्यक्षज्यूले राख्नुभएको छ, राम्रो सुझाव राख्नुभएको छ होइन, नसर्ने रोगको यो महिनाको बारेमा। अहिले चाहिँ यो फागुन महिनालाई चाहिँ नेपाल सरकार सङ्घीय सरकारबाट यो नसर्ने रोग चाहिँ देशैभरि मनाउने भनेर कार्यक्रम सञ्चालनमा रहेको अवस्था छ। यो चाहिँ म सम्पूर्ण साथीहरूलाई यो सर्कुलर पनि गरेका छौँ। कार्यक्रम चाहिँ हाम्रो चाँगुनारायण नगरपालिकाभरि रहेका हाम्रो चाँगुनारायण अस्पताल अनि 9वटा स्वास्थ्य चौकी, 2वटा सहरी स्वास्थ्य केन्द्र, 11वटै स्वास्थ्य संस्थामा चाहिँ यो 1 गतेदेखि चाहिँ यो कार्यक्रम चाहिँ निरन्तर रूपमा चलिआएको मैले यो यहाँ जिज्ञासामा आएकोले प्रश्न पार्न चाहन्छु। यो चाहिँ प्रत्येक दिनै, अनि यसमा चाहिँ विशेष गरी यो स्क्रिनिङ चाहिँ हामी 30 वर्ष माथिको उमेर समूहलाई गर्छौँ। यसमा चाहिँ विशेष गरी हामी ब्लड सुगर टेस्ट गर्छौँ। सबैलाई थाहा छ है, हाम्रो प्रदेशबाट चाहिँ जुन यो मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम चलिआएको छ, सेम कार्यक्रम हो, यो सेम हो। यो चाहिँ त्यसैमा पनि प्रश्न चाहन्छु, यससँग जोडेर पनि सुझाव आएको कारणले यो चाहिँ मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रममा पनि हामीले चाहिँ सबै 11वटै स्वास्थ्य संस्थामा चाहिँ हामीले प्रत्येक महिनाको एक दिन, कुनै कुनै संस्थामा एक दिन छ, कुनै संस्थामा 2 दिन छ, कुनैमा चाहिँ कम्तीमा एक दिन चलाउने भन्ने कार्यक्रम रहेको छ, कुनैमा चाहिँ हप्ताको एक दिन रहेको छ। यही कार्यक्रम हो। सुगर जाँच गर्छौँ, पिसाब जाँच गर्छौँ, ब्लड प्रेसर हेर्छौँ, बिएमआई हेर्छौँ र त्यसबाट स्क्रिनिङ गरेर अनि त्यहाँ हाम्रो स्वास्थ्य संस्थामा भएका स्वास्थ्य कर्मीहरूले जाँच गरिसकेपछि फर्दर केही समस्या भयो हाम्रो स्वास्थ्य संस्थाले चाहिँ त्यहाँको म्यानेज गरिसकेपछि थप केही एक्स्ट्रा चाहिँ उपचार गर्नुपर्ने भयो भने त्यो स्वास्थ्य संस्थाबाट चाहिँ हामी हाम्रो नगरपालिकामा भएको चाँगुनारायण नगर अस्पतालमा चाहिँ रेफर गरी पठाउने गरी यो कार्यक्रम सञ्चालनमा रहेको मैले यो राख्न चाहन्छु है। यो प्रत्येक सबै संस्थामा यो चाहिँ कार्यक्रम अहिले सञ्चालनमा 1 गतेदेखि रहेको छ। मैले यसरी प्रस्ताव पार्न चाहेँ। त्यसपछि अर्को हाम्रो 2 नम्बरको वडाध्यक्षज्यूले राख्नुभएको छ, एकदम राम्रो सुझाव छ। यो पनि हामीले निरन्तर कार्यक्रम हाम्रो सेड्युल बनाएरै गरिआएका छौँ प्रत्येक महिना नै। जस्तो मैले उदाहरणको लागि राख्न चाहन्छु, समुदायमा जाने कार्यक्रम भोलि नै छ हाम्रो। जस्तो यो अस्ति 5 नम्बर वडामा ज्येष्ठ नागरिकहरूलाई लक्ष्य गरेर 5मा सम्पन्न गरिसकेका छौँ। हामीले यो 7 नम्बर वडामा पनि सम्पन्न गरिसकेका छौँ। भोलि हामीले वडा नम्बर 1मा गर्दैछौँ। यसमा चाहिँ हामीले 6 जना विशेषज्ञ डाक्टर साहबहरू हुनुहुन्छ। साथै यहीँ नसर्ने रोगको स्क्रिनिङ पनि सबै वडामा गरेका छौँ है। त्यसमा हामीले भोलि पनि हामीले सुगर जाँच पनि गर्छौँ त्यहाँ, त्यसपछि अरू बिएमआई हेर्ने सबै जाँच गर्छौँ, स्क्रिन गरेर त्यहाँ पनि फर्दर केही समस्या आएको छ भने चाहिँ रिफर गरेर हाम्रो चाँगुनारायण नगर अस्पतालमा पठाइदिन्छौँ। त्यहाँबाट पनि फर्दर अझ उपचार गर्नुपर्ने देख्यो भने त्यहाँबाट पनि हायर सेन्टरमा रेफर गर्ने गरी म्यानेज गरेका छौँ। त्यसको लागि लगभग अब ज्येष्ठ नागरिकहरू आउँदाखेरि हाम्रो चाँगुनारायण हस्पिटलमा उपप्रमुखज्यूकै गाडी दिनुभएको छ, त्यो गाडीलाई सदुपयोग गर्दै हामीले कसैलाई लानुपर्ने लिन जानुपर्ने पनि सबै क्याम्पमा त्यो पनि प्रयोग गरेका छौँ। मैले यसलाई पनि यसरी प्रस्तुत गर्न चाहेँ। कार्यक्रम निरन्तर गरी आएका छौँ। अर्को यो जुन निःशुल्क गर्ने कुरा आए, यो पनि प्रष्ट रूपमा राख्नुपर्छ जस्तो लाग्छ। हामीले गरेका मुख्य अहिले कम्युनिटीमा गएर समुदायमा गरेका सबै क्याम्पहरू निःशुल्क नै गरेका छौँ है। यो सुगर जाँच गर्नेदेखि लिएर औषधि वितरण सबै निःशुल्क नै गरिआएका छौँ। त्यो बाहेक जस्तो यो सबै टेस्ट गर्ने कुराहरू आए, कार्यक्रम चाहिँ गर्न सक्यो भने राम्रो हो। जुन ल्याबमै बसेर गर्नुपर्ने चिज चाहिँ लगभग त्यो सम्भव नहुने जस्तै हुन्छ। आज हामीले म्यानेज गर्दै गर्दाखेरि हाम्रो अनुभवले के भन्छ भन्दाखेरि जस्तो यो लिपिड प्रोफाइल जाँच गर्ने कुराहरू भयो, होल बडी चेक गर्ने कुराहरू गर्न सक्यो भने सबै राम्रो हो। त्यसको लागि त इस्टाब्लिस भएको ल्याब चाहिन्छ नि, हामीले ल्याबै उठाएर त कम्युनिटीमा गएर जान सक्ने अलिकति असम्भव जस्तै नै हुन्छ। ताकि यो हाम्रो पालिका स्तरको मात्र होइन, देशैभरि नै त्यो प्र्याक्टिसमा छैन, मैले यथार्थ राख्नै पर्छ। ती कुराहरू चाहिँ हाम्रो बजेटले भ्याइयो भने म्यानेज गर्न सकियो भने चाहिँ त्यहाँ ब्लड स्याम्पल चाहिँ तानेर अब हाम्रो ल्याबमा ल्याउनेसम्म सम्भव होला, त्यो पनि कार्यक्रम बनाएर। नत्र भने हामीसँग भएका साधन स्रोत म्यान पावर बजेटले भ्याएसम्म हामीले कम्युनिटीमा गएर कार्यक्रम चाहिँ सञ्चालनमा रहेको मैले यो जानकारीमा राख्न चाहन्छु। यही कार्यक्रम पनि हामीले 3वटा वडामा सम्पन्न गरिसकेका छौँ, बाँकी हामीले 9वटै वडामा यो कार्यक्रम गर्दैछौँ है। हामीले रुटिन बनाएर गर्दैछौँ, यो पनि यसरी प्रस्ताव गर्न चाहे। अर्को निःशुल्क गर्ने कुराहरूमा चाहिँ यो मुख्यमन्त्री जनता स्वास्थ्य क्रम नसर्ने रोगको स्क्रिनिङ बिएमए चाहिँ निःशुल्कै हो। अनि ल्याबको कुराहरू जहाँ चाहिँ जस्तो त्यो कतिको हामीले धान्न सक्ने र नसक्ने भन्ने हुन्छ कि हाम्रो अब चाङनारायण नगरपालिकाले सबै जनताको सबै सेवा निःशुल्क गर्न सक्यो भने धेरै राम्रो हो, तर हामी सम्भव छ कि छैन त होइन। त्यहाँ त वर्षमा केही नभए पनि 8-10 करोडै जान्छ होला नि सबै ल्याब टेस्ट निःशुल्क गर्दाखेरि, जस्तो स्वास्थ्य चौकी पनि गर्नुपर्ने होला, अस्पताल पनि गर्नुपर्ने होला। त्यसले गर्दाखेरि हाम्रै कार्यपालिकाबाटै डिसिसन गरेर चाहिँ नसर्ने रोगको स्क्रिनिङ चाहिँ निःशुल्कै गर्ने हो, बाँकी ल्याब चाहिँ अझ एकदम न्यून शुल्क हो। अरू सबै सरकारी निजी सबै संस्थाभन्दा चाहिँ एकदम न्यून, सबभन्दा न्यून शुल्कमा चाहिँ बाँकी सेवा पनि रहेको मैले चाहिँ स्वास्थ्य शाखाको तर्फबाट प्रस्ताव राख्न चाहन्छु। अर्को हाम्रो स्वास्थ्यकै इन्चार्ज साथीहरूको पनि जिज्ञासा आएको छ। यो कार्यक्रम चाहिँ हामीले निरन्तर सञ्चालनमा छौँ है। हामीले समुदायमा गएर यसलाई चाहिँ हामीले जनचेतना फैलाउने काम पनि गरिआएका छौँ है। यसैमा जोडेर मैले तत्काल सुरु भएको पनि अस्ति मात्र पनि 9 नम्बर वडामा गएँ, जस्तो ज्येष्ठ नागरिक मिलन चौतारीमा गएर पनि नसर्ने रोगको पोषणको यो कसरी घटाउन सक्छौँ भनेर समुदायमा गएर हामीले बस्ती बस्तीमा गएर एउटा अभिमुखीकरण कार्यक्रम पनि सञ्चालन गरिआएका छौँ। त्यस्तै हाम्रो विद्यालयहरूमा विद्यालय नर्स रहेको छ, विद्यालय नर्स मार्फत पनि हामीले प्रत्येक क्लासमा रुटिन बनाएरै तपाईँहरूले चाहिँ यो नसर्ने रोगको पनि क्लास सञ्चालन गर्नुहोस्, अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्नुहोस् भने चाहिँ उहाँहरूले रुटिन बनाएर यो सबै क्लासलाई चाहिँ यो अभिमुखीकरण कार्यक्रम नसर्ने रोगको पनि सञ्चालनमा रहेको राख्न चाहन्छु। मैले लगभग जिज्ञासा चाहिँ प्रश्न पार्न सके जस्तो लाग्छ।